हिजो केपी ओलीलाई लात हानेर टपरो सोरेर हड्डी खान नपाएर आएको माधव नेपालले भोलि प्रचण्डमा गुट गुट बनाएर अहिले पार्टीमा गुट बनाएर भोलि फुटाएर लान्छ भन्ने कुरा उहाँहरूलाई ज्ञान छ कि छैन? टपरे भनेको बाहुनलाई भनेको होइन, मैले बाहुन त म पनि बाहुन हुँ, म टपरा सोर्दिनँ, तर टपरे भनेको माधव नेपाल र सुबाश नेम्वाङ प्रवृत्ति हो, प्रवृत्ति हो।
त्यो प्रवृत्ति हो।
सुबाश नेम्वाङ चाहिँ कोही केपी ओलीको अधिकांश सभामुख भएर नहुँदा संसदीय दलको उपनेता भने, उपनेता भनेको कमिङ प्राइम मिनिस्टर हो।
हो
केपी ओली कदाचित मरेका भए तत्काल प्रधानमन्त्री हुने सुबाश नेम्वाङ हो।
हो,
तर जति पनि केपी ओलीले गलत काम गरे त्यसको समर्थन गरेको गरे गरेको गरे गरे। त्यसकारण सुबाश नेम्वाङ त 40-42 वर्ष वरिष्ठ अधिवक्ता भएर बसेको मान्छे, नेपालको कानुन संविधान सभा संविधान बनाउँदा संविधान सभाको अध्यक्ष भएको मान्छे, त्यस्तो विद्वान मान्छे, उहाँ जस्तो टपरे मैले कोही पनि देखिनँ। त्यसैले प्रचण्डहरू कति फुर्केका छन्। अहिले बाबुरामजीलाई लिएर जानुभयो, बाबुरामजी जस्तो अप्ठ्यारो मान्छे दुनियाँमा कहीँ छैन। 25 वर्ष मैले कसरी झेलेँ, एक वर्ष लगेर कसैले टिकाइदिनुहोस् भन्ने प्रचण्डले अहिले बाबुराम र म एकै ठाउँ उभिँदाखेरि बडो शान भयो भनेको छ।
झेले।
प्रचण्डजी तपाईँका जिब्रा कतिवटा छन्? तपाईँलाई कम्युनिस्ट भन्न मान्छेलाई लाज हुँदैन, तपाईँलाई खुदका लाज हुनुपर्ने हो अब कम्युनिस्ट भन्न। एक वर्ष लगेर देखाइदिए यो बाबुराम जस्तो अप्ठ्यारो असभ्य मान्छेलाई भन्ने मान्छेलाई अहिले तपाईँले त्यहीँ लानुभयो। अनि अहिलेसम्म बाबुरामले कतिवटा पार्टी खोलेर कतिवटा कमिटी बनाएर कतिवटा कमिटी विघटन गरे, भोलि बाबुराम फेरि तपाईँ अहिले विघटन गरेकै बाटोमा लाग्यो भने तपाईँको प्रचण्डजी के गर्नुहुन्छ? अनि माकुनेले अहिले केपी ओलीलाई हानेको लात, माकुनेले हानेको लात चाहिँ पार्टीलाई हानेको लात होइन, भोलि त्यही प्रचण्डको पार्टीलाई हान्दैनन्। अनि तपाईँहरू चाहिँ के राजनीति गर्नुहुन्छ? तपाईँको प्रचण्ड पथ वैज्ञानिक समाजवादले के भन्छ? अनि यी भरे गुट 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 लिएर हिँडेपछि अझ एकजना अर्को साथी तराईबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो पहिला पहिला, पछि यो बाबुरामको जनता समाजवादी के थियो नि, जनता जसपा, जनता महेन्द्र यादव, उहाँ साथी पनि जानुभएको छ।
महेन्द्र यादव भन्नुभयो तपाईँले।
उहाँ पहिला तराई पार्टीमा हुनुहुन्थ्यो, पछि तराई पार्टीसँग बाबुरामको पार्टीले एकीकरण गर्यो, एकीकरण गरेपछि सँगै आउनुभयो, अनि आएपछि उहाँ पनि जानुभएको छ।
हो।
भरे उहाँले तराईकै पार्टीको खेमा बनाएर जानुभयो, बाबुराम त कति ठाउँ जानुभयो तपाईँलाई मैले भनिरहनु परेन। माकुनेले हिजो अस्ति चाहिँ केपी ओलीलाई लात हानेको तपाईँको अगाडि झलझली छँदैछ, अनि ती मान्छे फेरि त्यसै गरी लात हानेर गयो भने तपाईँको गति के होला? कतिको पर हेर्नुहुन्छ। राजनीति भनेको त गेम अफ पेसेन्स भन्छ अङ्ग्रेजीमा। तपाईँहरूसँग धैर्यता कति छ, सोच्ने शक्ति कति छ? तपाईँहरूले यो राजनीति गरेको हो। तपाईँहरूको गति मति पार्टी तपाईँको क्रियाकलाप देख्दा छिछि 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 भनेर जनता वाक्क भएका छन्। अब फेरि बालनमा आउँ,
साम्पाङज्यूको कार्यशैलीको प्रश्नमा आइरहेको थियो।
ठिक छ, उनको ठिक छ,
अलिकति जो अलि धेरै सामाजिक सञ्जालबाट साना साना कुराहरू पनि भटाभट लेखालेखै गर्ने उति बेलै उति बेलै, अनि पछिल्लो समय चाहिँ अलिकति यो अलि छाडा शब्दहरू पनि उहाँको मुखारबिन्दुबाट जसरी आइरहेछन् त्यो चाहिँ अलि सुहाउँदो भएन भनेर ठिक छ।
होइन ठिक हो, तपाईँको कुरा मैले माने। एउटा चाहिँ ठुला मान्छेको यो ट्विटर, फेसबुक, अरू के के हुन्छन्, इन्स्टाग्राम चलाइदिने मान्छे असिस्टेन्ट हुन्छ है त। अब असिस्टेन्टले चलाएकोमा सबै कुरा समर्थन गर्नु हुँदैन। तपाईँलाई ट्विटर चलाउँदाखेरि मोदीले त आफै चलाउँछन्, त्यस कारणले आफै चलाउनुहोस्। मलाई बालेनले नै त्यो कुरा लेखे होलान् भन्नेमा अलिकति कमै विश्वास छ। उहाँले त्यसलाई जसलाई चलाउने अधिकार दिनुभएको छ त्यो त्यताबाट पनि यस्ता कुराहरू भएको हुनसक्छ। किनभने बालेन हिजो अस्ति मात्रै धरानको जनताको हिरो भएर त्यत्रो निर्वाचन जितेर आएको, त्यति फोहोरी शब्द बोलिहाल्लान् भन्ने चाहिँ नै लाग्दैन। र मेरो त ब्याकग्राउन्ड आर्मी ब्याकग्राउन्ड हो, त्यसैले मैले निकै कडा बोल्छु, मसँग नरम बोल्ने मेरो ब्याकग्राउन्डै छैन। त्यसैले त्यो मैले कहीँ बोलेको कुराले कसैलाई बिजायो भने म क्षमा प्रार्थी छु। तर केपी ओलीका जस्ता चिप्ला बकमफुसे रेल गफ गरेर पानी गफ गरेर चाहिँ देश बन्दैन, तर गफ चाहिँ कडै गर्नुपर्छ। तर अब फोहोरै हुने गाली बेइज्जती नै हुने गफ भयो भने चाहिँ मेयरहरूलाई सुहाउँदैन, उहाँहरू त निर्वाचित मान्छे हो नि। त्यस कारणले त्यस्ता गफ नगर्नुहोस् र कसलाई ट्विटर, इन्स्टाग्राम र फेसबुक चलाउनु दिएको छ उहाँबाट त्यो खोसेर आफै लिनुहोस्, मेरो यो सुझाव भयो। दोस्रो कुरा, समाजवादी भनेको त तपाईँले नेपाली काङ्ग्रेस हेर्नुहोस् त, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद।
समाजवाद हो।
अनि त्यो उनीहरूले भनेको सोसियलिजम र कम्युनिस्टले भनेको सोसियलिजम त एउटै हो, जनताको हित गर्ने। बीबी कोइरालाले के भन्नुभएको थियो भने देशको बारेमा निर्णय गर्दाखेरि शहीदलाई सम्झनु, देशको एक मुठी माटो हातमा लिनु, गरिब किसानलाई सम्झिनु र जे मनमा आउँछ त्यो निर्णय गर्नु भनेको थियो। अहिले कतिवटा काम काङ्ग्रेसले त्यसो गर्छन्। अहिले हेर्नुहोस्, शेरबहादुरले राल चुहाएर 5 पटक प्रधानमन्त्री खाइसक्दा पनि गगन थापाको नाममा त गएको ठाउँमा अर्थकै शब्द राखेर बोल्छन्। गगनजी तपाईँ होस गर्नुहोस् है, मैले त्यो शब्द यहाँ भन्न सकेन, क्षमा प्रार्थी छु। फेरि साथीहरूले प्रेम सन्देशले पनि फोहोर बोलो भनिदिनुहुन्छ, फेरि यो हुलाक न्युजले पनि गएका ठाउँमा अर्थकै थाहा अक्षर राखेर चाहिँ बोल्न थालेका छन्। अनि 5 पटक उहाँ प्रधानमन्त्री भइसक्नुभयो, उहाँले के नाप्नुहुन्थ्यो नापिसक्नुपर्ने हो, के पल्टाउनुहुन्थ्यो पल्टाइसक्नुपर्ने हो, के गर्नुहुन्थ्यो गरिसक्नुपर्ने हो। उहाँले केही नाप्नु भएन, केही पल्टाउनु भएन, केही गर्नु भएन र उहाँको विकल्प खोज्न नसक्ने तपाईँहरूलाई युवा भन्दाखेरि हामीलाई लाज हुन्छ। र गएका ठाउँमा अर्थक राखेर बोल्छन्। त्यो धनराज गुरुङजी, गगन थापाजी, प्रदीप पौडेलजी, अरू अरू युवा नेता कतिजना हुनुहुन्छ। यी विराटनगरकै एकजना नेवी सङ्घको अध्यक्ष हुने घिमिरेजी हुनुहुन्छ, अहिले उहाँको नाम के के घिमिरे, गुरुराज घिमिरेजी हुनुहुन्छ।
गुरुराज घिमिरे, गुरुराज घिमिरे
अरू त्यस्ता कतिजना मान्छे चाहिँ युवा मान्छेहरू छन्, त्यस्तामा चन्द्र भण्डारीजी। तपाईँहरूलाई लाज शरम हुँदैन? अब फेरि छैटौँ पटक संसदीय दलको नेता पनि शेरबहादुरै हो, राल काट्ने मान्छे नै हाम्रो सभापति हो, उहाँले नै राल काटेर देश चलाउनुहुन्छ भन्न तपाईँलाई अलिकति लाज शरम हुँदैन? त्यस कारणले तपाईँहरूलाई यो कुरा हर्क साम्पाङको गालीबाट यो कुरा आएको। तपाईँहरूलाई चाहिँ तपाईँहरूका नाममा पनि गएका ठाउँमा अर्थकै राख्न थाले, अरूका ठाउँमा अर्थक राख्लान्, सावधान हुनुहोस्। र राल सिगान काट्ने मान्छेले अबको देश हाँक्दैन, तपाईँहरू पार्टी नेता छान्ने कुरामा मामिलामा लाग्नुहोस् भन्ने म सुझाव दिन चाहन्छु। र शेखर कोइरालाहरूले हिजो अस्ति मिडियामा आएको कति कुरा हो, 40% मागे अरे भन्ने हल्ला छ।
हो,
सबै पार्टी चर्केका पार्टी छन्, हेर्नुहोस्, सबै पार्टी गुटबन्दीमा छन्, सबै पार्टी कमाउ धन्दामा छन्। यसरी पार्टी चल्छ? अनि मान्छेको मुभ चाहिँ स्वतन्त्रतिर गएको, तपाईँहरूको निकम्मापन, तपाईँहरूको कुशासन, तपाईँहरूको भ्रष्टाचार, तपाईँहरूको दलाली, तपाईँहरूको कार्यकर्ता पोस्ने पद्धति र तपाईँहरूले राष्ट्रको ढुकुटीमा गरेको अनर्गल खर्चले गर्दाखेरि जनताले यसरी आएका हुन्। अब फेरि अहिलेकै ठाउँमा जाउँ, त्यस्ता कुरा छोड्न म हर्क साम्पाङलाई एकदम आजै अहिले भर्खरै अनुरोध गर्छु र ट्विटर, इन्स्टाग्राम र फेसबुक आफैले चलाउन अनुरोध गर्छु। दुई नम्बर। 3 नम्बरमा उनले गरेको कुरा ठिक छ, त्यो श्रमदान गर्नु भनेको समाजवादी कामको सबैभन्दा गतिलो उदाहरण हो र समाजवाद भनेको प्रजातन्त्र, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद हो। कम्युनिस्टले भनेको समाजवाद पनि त्यही हो, काङ्ग्रेसले भनेको समाजवाद पनि त्यही हो। त्यस कारणले गर्दाखेरि समाजवादी काम हो त्यो हर्क साम्पाङले गरेको, अरूले पनि गर्नुहोस्।
खासा कम्युनिस्ट हुन् हर्क साम्पाङ त्यसो भए।
हो, कम्युनिस्ट भनेको त हेर्नुहोस्, कम्युन भनेको एउटा सानो बस्ती हो र त्यो बस्ती अथवा त्यो मोहल्ला अथवा त्यो टोल अथवा त्यो गाउँ, त्यसको हित गरेपछि आफ्नो हित आफै हुन्छ भनेर मान्ने मान्छे चाहिँ कम्युनिस्ट हो। हाम्रो जस्तो ओम्नीमा भ्रष्टाचार गरेर कार्यकर्ता पोस्ने, साक्य जति सबै साला हुने, राधिका साक्य उहाँको श्रीमती केपी ओलीको साक्य जति खाँदबारीको पनि डोटीको पनि साक्य हुने, राजदूत पाइहाल्ने, त्यस्तो होइन समाजवाद भनेको। कम्युनिस्ट भनेको त्यस्तो होइन। कम्युन भनेको एउटा सानो एउटा बस्ती, एउटा गाउँ, एउटा टोल, एउटा मोहल्ला हो र त्यो कम्युनमा को हित गर्नुपर्छ भन्ने मान्छे कम्युनिस्ट हो र त्यो मोहल्लाको, त्यो टोलको, त्यो एरियाको, त्यो क्षेत्रको हित गरौँ, त्यसैभित्र मेरो हित छ भनेर सोच्ने मान्छे कम्युनिस्ट हो।
समुदाय हो।
तपाईँहरू जस्तो 60 लाखको कोट किन्ने, ओम्नीमा भ्रष्टाचार गर्ने, साक्य जति सबै साला पर्ने, एउटा खुइलिएको ट्रस्ट खोलेर मैले सबै सम्पत्ति दान गरेँ भन्ने, 6 करोडको पानी खायो भन्दा चुइक्क नबोल्ने, 60 लाखको कोट किन्यो भन्दा चुइक्क नबोल्ने, यी दबाई जनतालाई ल्याएको दबाईमा औषधिमा भ्रष्टाचार गर्यो भन्दा चुइक्क नबोल्ने कम्युनिस्ट होइन। तपाईँहरू कम्युनिस्ट हुँदै होइन। र सुरेन्द्र केसीले त भनी पनि सक्नुभयो। त्यसैले कम्युनिस्ट भनेको चाहिँ त्यो हर्क साम्पाङ रहेछ।
अझ आउँला यो विशेष गरी यो केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूको कार्यशैलीको विषयमा अझै हामी आउँला।
हस्,
तर अहिलेलाई अब अन्तिम अन्तिम अस्ति काठमाडौँ पुग्नु भएको थियो हर्क साम्पाङज्यू, त्यो धरानको विकासको लागि त्यहाँ अर्थमन्त्री, सहरी विकास मन्त्री, खानेपानी मन्त्री सबैलाई भेटघाट पनि गर्नुभयो। त्यही सन्दर्भमा सत्तारूढ दलको नेता प्रचण्डलाई पनि अलिकति भेटिसकेपछि उहाँमा अलिकति माओवादीको चालामाला रहेछ कि भनेर पनि आलोचना गर्नेहरू पनि छन्। अनि उहाँले चाहिँ पूर्व प्रधानमन्त्रीलाई भेट्न सक्नुहुन्थ्यो अथवा प्रतिपक्षी दलको नेतालाई पनि भेटेर एउटा ब्यालेन्स राखेको भए हुन्थ्यो। उहाँ ठ्याक्कै प्रचण्डलाई मात्रै भेटेपछि
हो, त्यसको चाहिँ तपाईँले कति राम्रो कुरा गर्नुभयो। धरानमा उपमेयर माओवादीका छन्, उनको धुपधुवारमा उनले प्रचण्डलाई भेटेका हुन्। उनी न माओवादी हुन् न प्रचण्डको कुनै आस्था भएर भेट्न गएका हुन्। क्लियर? धरानमा उपमेयर माओवादीका छन्, उनले धुप हालेका भरले, हाम्रा पनि नेतालाई भेट्देऊ भनेका भरले बाल्की के अरे हर्क साम्पाङ फसे। हर्क साम्पाङ जनतामा आधारित हुन्। हर्क साम्पाङको राजनीतिलाई के भन्न सकिन्छ भने क्याडरलेस पिपुल बेस अङ्ग्रेजीमा भन्न सकिन्छ। त्यसैले उपमेयरको धुपधुवारमा लाग्दाखेरि उनी उहाँ फस्न पुगेका र त उनी माओवादी भएर गनाए भनेर मलाई अस्ति पत्रकारले सोद्धा राजावादीको कुरा गर्दा तँ राजा होस् राजावादी होस् कि क्या हो भन्दा म राजाको खुङ्खार विरोधी हुँ भने, अनि काङ्ग्रेस गनाइस् त भन्दा म काङ्ग्रेस कतै कतै होइन, काङ्ग्रेसले यी फटाइ गरेका छन् भनेर उहाँलाई चाहिँ मैले क्लारिफाई गरेपछि उहाँले हो भन्नुभयो। त्यस्तै उपमेयरको धुपधुवारमा उहाँले प्रचण्डलाई भेट्नु भएको, उहाँको प्रचण्डलाई भेट्नुपर्ने कार्यक्रम पनि थिएन, भेट्नुपर्ने आवश्यकता पनि थिएन। अब एउटा कुनै राजनीतिक पार्टीको दलको नेतालाई भेटिहाल्दा माओवादी भइहालिने पनि होइन, होइन, होइन।
ल, अब यो विषयलाई चाहिँ हल्का यहीँ बिट मार्दै, अब तपाईँ हस्पिटलकै बेडमा हुनुहुन्थ्यो, पूर्व पत्रकार रवि लामिछानेले अघि हामी सन्दर्भवश कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरेर यति बेला देश दौडामा हुनुहुन्छ।
हो,
पूर्व आउँदा तपाईँलाई पनि हस्पिटलमै भेटघाट गर्नुभयो, दुवैजनाको भेटघाट पनि भयो। इटहरीमा एउटा कार्यक्रम, उहाँहरूको यो पूर्वको एउटा कार्यक्रम छ त तपाईँलाई त्यहाँ इन्भाइटेसन पनि सायद थियो होला। धेरै मान्छेहरूले पनि भनिरहेछन् कि अब प्रेम सञ्जेलहरू पनि राजनीतिमा आएर अलिकति वैकल्पिक राजनीति गर्छु भन्ने यो व्यवस्था अथवा यो व्यवस्था मान्नेहरूको उसमा चाहिँ प्रेम सञ्जेलहरू पनि गएर यी ठुला दल जो भ्रष्ट छन्, यो सुशासन दिन सकिरहेको छैनन्, त्यहाँ चाहिँ अब बाहिर बोलेर मात्रै भएन, प्रेम सञ्जेलहरू पनि राजनीतिमा आउनुपर्छ भनेर आह्वान गर्थे। तपाईँ र रवि लामिछानेको भेटघाटमा काहीँ गाउँमा यस्तो कुराहरू पनि भयो कि तपाईँ रवि लामिछानेसँग मिल्न सक्नुहुन्छ कि सक्नुहुन्न रवि लामिछानेको पार्टीमा?
एकदम एकदम राम्रो कुरा गर्नुभयो। रवि लामिछानेले मलाई अस्पतालमा होइन, यही मेरै घरमा आएर भेट्नुभएको। म घरमै थिएँ, दुइटै हातमाथि प्लास्टर थियो, दुइटै हात चाहिँ यसो बाँधेर घाँटीमा झुन्ड्याएको थियो। मेरै घरमै आउनुभएको थियो 15-20 जना साथीहरू लिएर। र उहाँले, मैले अघि नै भने, म चाहिँ प्रष्ट वक्ता हो। प्रष्ट वक्ता के भने सब कुरा प्रष्ट भनिदियो भने पो टपरै प्रवृत्ति हुँदैन त। केपी ओलीले गल्ती गर्दा सुबाश नेम्वाङले करेक्सन गरिदिएको आज केपी ओली त्यो ठाउँमा पुग्नुहुन्न थियो नि। कुन मुद्दा जितिन्छ कुन मुद्दा हारिन्छ भनेर प्रतिनिधि सभा विघटनको मुद्दा त्यही बेला भनिदिएको भए केपी ओली ब्याक हुन्थ्यो कि हुँदैन थियो?
हो।
सुबाश नेम्वाङको टपरे प्रवृत्ति, माधव नेपालको टपरे प्रवृत्ति, जहाँ पनि गुट खोल्ने, हड्डी खान खोज्ने, हड्डी पाइएन भने फुटेर हिँडिहाल्ने। त्यस्तै उहाँहरूको गलत कुरा म उहाँहरूको विषयमा आएको तिन चारवटा सिकायत छ। एक, रवि लामिछानेले पार्टीको नाम राख्दाखेरि पहिला त उहाँहरू स्वतन्त्रमा लड्ने भनेर हुइमा आयो र मान्छेले ल पार्टी बेगरको मानिसहरूले चाहिँ अब केही गर्ने भए, गोपी हमाल, बालेन शाह र हर्क साम्पाङको पथमा यिनीहरू पनि जाने रहेछन् भनेको थियो। त्यो कुरालाई लत्याएर रवि लामिछानेजीले राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गर्नुभयो। त्यस पछाडि स्वतन्त्रको फेभरमा आएको एउटा जुन फ्लो थियो त्यो फ्लो चाहिँ पुरै डिमोटिभेटेड नभए पनि
आधा उधी त गयो।
वेट एन्ड सीको पोजिसनमा गयो, पर्ख र हेरको पोजिसनमा गयो। नम्बर एक, उहाँ स्वतन्त्रमा आउनुभएको भए जुन क्रेज थियो त्यो क्रेज उहाँले दल दर्ता गर्दा घटाउनु भयो।
हो।
प्रष्ट बोल्नुपर्छ नेपाली जस्तो, यहाँ नेपालका राजनीतिको जस्तो घुसिया गमटाको जस्तो पेटमा दाँत लाएर बोल्नु हुँदैन। त्यस्ता दाँत लाउनेहरूले हाम्रो देशलाई भड्खालामा लगिसके। अनि अस्ति एकजना त के भन्यो भने कम्फर्टेबल सरकार कसलाई कम्फर्टेबल हुन्छ, चित्रबहादुर केसीले कसलाई कम्फर्टेबल हुन्छ भनेर उसको सरकार बनाउनेहरू यो देश सार्वभौम सम्पन्न हो भनेर भन्न लाज हुँदैन भनेर चित्रबहादुर केसीले भन्नुभयो कि भएन? अरू देशको कम्फर्टेबल सरकार बनाउने हो भने त्यो मान्छे हाम्रो देश सार्वभौम भयो भनेर कसरी भन्ने? चित्रबहादुरलाई गएर सोध्नुहोस्, यो शब्द मेरो होइन। अनि त्यस्ता नेताहरू तपाईँलाई लाज शरम घिन अलिकति हुँदैन? कसको कम्फर्टेबल सरकार बनाउने तपाईँ? हाम्रो देशको कम्फर्टेबल बनाउने कि अरू देशको कम्फर्टेबल बनाउने? अनि त्यस पछाडि मान्छेले लेन्डुप भन्दैन। चित्रबहादुरलाई सोध्नुहोस्, यी मेरा कुरा होइन, उनले गएर सोध्नुहोस्। एक, अब दोस्रो कुरा, उनले स्वतन्त्रको क्रेज छोडेर पार्टी दर्ता गरे। त्यो पार्टी किन गरे भन्दाखेरि समानुपातिकको लोभमा, सांसदको लोभमा गरे। दुई, तिन नम्बरमा उहाँको सराउन्डिङ, उहाँको ब्याकग्राउन्ड, उहाँको नातेदारहरू पञ्चायत ब्याकग्राउन्डबाट आएका छन् रवि लामिछानेका पनि भनेर सिकायत आएको छ। तिनवटा। अब यी कुराको clarify I want to get from Rabi Lamichhane है त। यी कुराहरूको क्लारिफाई आयो भने अनि रवि लामिछानेसँग कुरा गर्न सकिन्छ। एक, उहाँले स्वतन्त्र आन्दोलन चलाउँछु क्रेज थियो, त्यो आन्दोलनलाई चाहिँ अलिकति धार परिवर्तन गरेर राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभयो, नम्बर वान। किन? दुई, त्यसपछि त्यसको साइड इफेक्ट के आयो? स्वतन्त्रको क्रेजमा आएका जनताहरू चाहिँ वेट एन्ड सीमा पर्ख र हेरको स्थितिमा गए, त्यसले हानि भयो। दुई, तिन, उहाँको ब्याकग्राउन्ड, उहाँको सराउन्डिङ को को हो उहाँले आफै जान्ने हो, हामीले भनिरहनु पर्दैन, भन्नै पऱ्यो हामीलाई थाहा पनि छ। सराउन्डिङ पञ्चायतबाट आएको आधार छ भनेर आयो। त्यो आधार कति हो उहाँको? पञ्चायतको आधारमा कति टेक्नु भएको छ उहाँले, अथवा दक्षिणपन्थी आधार कति हो, त्यसको क्लारिफाई गर्नु पर्यो। अब चार, उहाँले पार्टीको नाम राख्दै राष्ट्रिय स्वतन्त्र पार्टी राख्नुभयो कि स्वतन्त्र हुन्छ कि पार्टी हुन्छ, त्यो दुईटा चिज एकै ठाउँमा आउँदैन। मैले अघि नै भने कि जन्म हुन्छ कि मृत्यु हुन्छ, जन्म र मृत्यु एकैचोटि कसैको पनि आउँदैन। पहिला जन्मै हुन्छ अनि मृत्यु हुन्छ, चाहे त्यसमा एक सेकेन्डको पनि फरक किन नहोस्। त्यस कारणले उहाँले त्यो पार्टीमा नाम राख्दाखेरि एउटा गलत गर्नुभयो, स्वतन्त्रको क्रेज घटाएर पार्टी दर्ता गर्नुभयो, पार्टीमा पञ्चायतको अथवा पञ्चायत ब्याकग्राउन्ड आधारमा टेकेर आएको छ, चलखेल हुन्छ भनेर सोचेको छ, ती छन् कि छैनन्, ती कुराको क्लारिफाई पहिला गर्नुभयो भने अनि उहाँसँग फर्दर कुरा गर्न सकिन्छ। नम्बर वान।
तपाईँको चारवटा शर्त छन्।
एक, उहाँले स्वतन्त्र आन्दोलन छोडेर पार्टी दर्ता गर्नुको मूल कारण। दुई, त्यो स्वतन्त्रमा उहाँको क्रेजमा जति मान्छे आएका थिए ती मान्छे वेट एन्ड सी भएर अहिले चाहिँ एउटा चाहिँ सेडिमेन्टेसन भन्छ अङ्ग्रेजीमा, थिग्रिने एक ठाउँमा जम्ने स्थितिमा ती मान्छे बसेका छन्। ती मान्छेले भोलि उहाँलाई सहयोग गरेन भने ती जनताको अवस्था के हुने? 2। 3 नम्बरमा उहाँको ब्याकग्राउन्डमा यहाँ बिचमा एउटा पञ्चायती आधार आयो। उहाँ भोलि पर्सि राजावादी हुन जाने हो कि पञ्चायतवादी हुने हो कि दक्षिणपन्थी हुने हो कि उहाँको सराउन्डिङमा त्यो देखियो भनेर सिकायत आयो, त्यसको क्लारिफाई गर्नु पर्यो। र 4 नम्बरमा उहाँले त्यो समानुपातिकको लोभमा दल दर्ता गरेको हो कि उहाँ साँच्चीकै डेमोक्रेट मल्टिपार्टी फलोवर हो, ती कुराहरूको क्लारिफाई, श्वेतपत्र, व्हाइट पेपर भन्छ अङ्ग्रेजीमा, श्वेतपत्र जारी गर्नु पर्यो, नम्बर 1। यो सकियो। अब तपाईँलाई हेरौँ, हिजो रविन्द्र मिश्र भन्ने एकजना बिबिसीमा नेपाली पत्रकार, नेपाली भाषाको समाचार भन्थे होइन, उनी आएर विवेकशील भन्ने पार्टी खोले र के किशोर थापा भन्ने 2032 सालको फर्स्ट बाई एसएलसी बोर्डको, उनी चाहिँ इन्जिनियर हुन् र इन्जिनियर सचिव बराबरको इन्जिनियर भएर रिटायर भए।
हो हो हो
उनले साझा पार्टी खोले। साझा पार्टी र तपाईँलाई चाहिँ यो रविन्द्र मिश्रको विवेकशील पार्टी भिन्न भिन्नै लडे मेयरमा, एउटाले रन्जु दर्शनलाई उठाए, एउटाले चाहिँ किशोर थापा आफै उठे। दुईजनाको भोट जोड्दाखेरि झन्डै झन्डै केशव स्थापितलाई त त्यही बेला चाहिँ हराउने भइसकेको थियो,
विद्यासुन्दर शाक्यलाई हराउने।
विद्यासुन्दर शाक्यलाई हराउने स्थितिमा पुग्थ्यो।
हो
उनीहरू दुईटा त्यहाँ जुधेर मिलेर लडेनन्, किनभने किशोर थापालाई आफू सचिव भएको र इन्जिनियरको र कर्मचारीको अलिअलि टेबल मुनिको तुजुक थियो होला। अनि अब यतापट्टि रविन्द्रलाई अब बिबिसीमा न्युज भने जस्तै हुन्छ राजनीति भनेर उनलाई पनि त्यो लाग्यो र उनले पनि रन्जुलाई उठाए, उनीहरूको सम्मानजनक हार भयो। तर त्यो दुईटा उठेर लडेको भए ठ्याक्क विद्यासुन्दर शाक्यलाई हराउन सक्ने हुन्थ्यो, किनभने दुई दुई चाहिँ मिल्दाखेरि 5 हुन्छ फेरि, यसलाई सिनर्जिकल इफेक्ट भन्छ।
हो हो।
यो भनौँ भने अहिले सिनर्जिकल इफेक्टमै एउटा जान्छ फेरि, त्यस कारणले त्यो उनीहरूले चाहिँ लुज गरे। त्यस्तै अब अहिले रवि लामिछाने एकतिर उठ्ने, रमेश खरेल एकतिर उठ्ने, स्वागत नेपाल ग्रेटर नेपाल एकतिर उठ्ने, मौलिक जरोकिलो पार्टी भन्ने एकतिर उठ्ने, अझै कति छन् कति त्यस्ता पार्टी गनेर सकिन्छ। अनि यही चार ठाउँमा त्यो भोट बाँडिँदाखेरि यो चारजना मान्छेले 4-4 हजार 16,000 भोट ल्याए, 13,000 12,000 भोट ल्याएर अर्को मान्छेले जित्छ कि जित्दैन? उहाँहरूले गर्न खोजेको के, भन्न खोजेको के? अनि there is quite difference in between journalism and the politics. पत्रकारिता र राजनीति अलग कुरा हुन्, यो कुरा बुझ्नुपर्छ। We have to understand it very clear in depth. पत्रकारितामा जे हुन्छ त राजनीतिमा त्यो हुँदैन, राजनीतिमा जे हुन्छ त्यो पत्रकारितामा हुँदैन। र हाम्रो देशको कुरा गर्ने हो भने त हाम्रो देशमा राजनीति नघुसेको केही चिजै छैन। त्यस कारणले त हाम्रो देश यस्तो भाँडभैलो भएको त। प्रोफेसर राजनीति, शिक्षक राजनीति, विद्यार्थी राजनीति, कार्यकर्ता राजनीति, गाउँमा ढल बनाउनेमा पनि राजनीति, पुल बनाउनेमा पनि राजनीति, फोहोर उठाउनेमा पनि राजनीति। एउटा उठा भन्छ अर्को उठाउन दिँदैन। हेर्नुहोस्, त्यस कारणले
तर तपाईँले चारवटा बुँदामध्ये रवि लामिछानेलाई अलिकति पञ्चायती पञ्चहरूको अलिकति घेरामा हुनुहुन्छ रवि लामिछाने हुनसक्छ भनेर जसरी भन्नुभयो, उहाँको त्यो उहाँले बारम्बार भनिराख्नु भएको छ। अहिले यो सबभन्दा धेरै टार्गेटेड प्रश्न हो रवि लामिछाने, यो व्यवस्था तपाईँ विरोधी हो कि होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोधी हो कि समर्थक हो, के हो तपाईँको राजनीतिक आधार भनेर सबैभन्दा ठुलो प्रश्न पत्रकारहरूले अथवा आम मान्छेले उठाउने प्रश्न यो प्रमुख प्रश्न हो। उहाँले बारम्बार यसको जवाफ दिनुभएको छ। यो व्यवस्थाभित्रका सङ्घीयता, यो प्रदेशका कुराहरू र जिल्ला समन्वय समितिका कुराहरू चाहिँ यसलाई काहीँ न काहीँ हेर्नुपर्छ, तर हामी मूलत यो व्यवस्थालाई नै कायम गरेर जनताको अवस्था परिवर्तनमा जानुपर्छ भनेर उहाँले भनिराख्दा तपाईँलाई यो कुरामा अझै भरोसा लागेको छैन?
छैन। उहाँहरूले श्वेतपत्र जारी गर्नु पर्यो, पार्टीको मेनिफेस्टो छ, घोषणापत्र छ भने त्यसमा लेख्नु पर्यो। यो कुरालाई तपाईँले जस्टिफाई गरौँ है त। रविन्द्र मिश्रले हिजो मल्टिपार्टी डेमोक्रेसी जोइन गरेको हो कि होइन?
हो।
अनि किशोर थापाको पार्टी र साझा पार्टी र उहाँको विवेकशील एकीकरण गरेको हो कि होइन? अनि उहाँहरूको दुईजनाको भिन्न भिन्नै उठ्दा पनि खतरनाक भोट ल्याएको हो कि होइन भने त हार्नु बेग्लै कुरा हो नि। रन्जु दर्शनाले र तपाईँको चाहिँ किशोर थापाले कम भोट ल्याएको होइन नि। त त्यसो भन्ने मान्छे अहिले आएर राजावादी भएँ भनेर रविन्द्र मिश्रले 61 जनालाई कारवाही गरे, 61 जनाले उल्टो रविन्द्र मिश्रलाई कारवाही गरे। आखिरमा राजावादी नै हुनु थियो भने त कमल थापाको पार्टीमा, पशुपति शमशेरको पार्टीमा, राजेन्द्र लिङ्गदेनको पार्टीमा लागेको भए भइहाल्थ्यो नि। त्यो रविन्द्र मिश्र भन्नेमा साथीले किन चाहिँ विवेकशील पार्टी खोलेर यत्र दिनको नौटङ्की गर्नु पर्थ्यो? त्यस्तै नौटङ्की रविन्द्रबाट के अरे रवि लामिछानेबाट हुँदैन भन्ने या ग्यारेन्टी के? मेरो भनाइ त्यो हो। अनि अर्को कुरा हेर्नुहोस्, हामी अम्पायर हो, प्रेम सन्जेल अम्पायर हो, प्लेयर होइन नि।
तपाईँ गोल गर्न जाने होइन।
होइन नि, मैले त यसरी हान्यो भने गोल हुन्छ भनेर सिकाउने, अम्पायरले त खेलाडीलाई सिकाउने हो नि। अब त्यस्तै दुर्भाग्य नै पर्यो भने अम्पायर पनि खेलाडी बनेर त छिर्नु पर्ने हो, तर खेलाडीको जति स्पिड हुन्छ हुँदैन, खेलाडीको जति तागत हुन्छ हुँदैन, खेलाडीको जति धक्कामुक्की गर्ने हुन्छ हुँदैन, तर टेक्निक चाहिँ हुन्छ। तर त्यो टेक्निकमा जानलाई अम्पायरले खेल खेल्नलाई त ती सबै अब्सट्याकलहरू क्लियर हुनु पर्यो नि, एम्पायरले गोल हान्छ। नभए खेलाडी एक घन्टामा 100 किलोमिटर दौडेला, अम्पायर एक घन्टामा 50 किलोमिटर मात्रै दौडिन्छ। त्यस कारणले अम्पायरले खेल खेल्ने स्थिति नआओस् भन्ने हाम्रो चाहना हो। हामी अम्पायर हो, अम्पायर खेलमा पस्नुपर्ने भयो भने खेलाडीहरू चाहिँ फेल भएको ठान्नुपर्छ, पर्छ कि पर्दैन? त्यसैले बाटो देखाउनेहरू मान्छे भएनन्। नेपाली कङ्ग्रेसमा गिरिजालाई हवलदार भन्थे, कति गाली गर्थे। अहिले गिरिजा जतिको हवलदार नेपाली कङ्ग्रेसमा कोही छ? मनमोहनलाई नामर्द भन्थे, मनमोहन जतिको नेता अहिले एमालेमा कोही छ? पुष्पलाललाई गद्दार घोषणा गर्थे, अहिलेका कम्युनिस्ट पुष्पलाल गद्दार भए, अहिलेका कम्युनिस्टहरू चाहिँ के दार? त्यस कारणले हेर्नुहोस्, अम्पायर बिनाको खेल भइरहेछ नेपालमा, चाहे पोलिटिक्समा होस् चाहे चाहिँ जुनसुकै क्षेत्रमा होस्। त्यस कारणले रुल नियम छैन, जसले जे गर्यो त्यही साँडेको जुधाइ बाछाको मिचाइ छ। त्यसैले Prem Sanjel is an umpire, not a player. त्यस कारणले हामीले अम्पायरले त माथि बसेर सिट्ठी बजाएर यसो गर उसो गर भन्ने थियो। अब अम्पायरै खेलमा आउनुपर्ने स्थिति आयो भने नआउने होइन, तर लाटा गाँडा जहाँ भन्यो ती कच्चा कबाडी ठाउँमा आएर प्रेम सन्जेल खेल पनि त खेल्दैन नि त। ती कुराको क्लारिफाई भयो भने बल्ल आउन सकिन्छ। त्यो त दोस्रो कुरा भयो। पहिलो कुरा म राजनीतिमा जान्छु भनेर मैले न कहीँ घोषणा गरेको छु, न म राजनीति नै गर्दिनँ भनेर कहीँ क्रिया कसम खाएको छु, छ त्यस कारणले म जाने हो भने म जाने पार्टी मैले मन पराएको हुनु पर्यो, त्यो पार्टीको मेनिफेस्टो हुनु पर्यो।
छैन।
र रविन्द्र मिश्रको जस्तै यी आजबाट म राजावादी भएँ त त्यो पार्टीको मेनिफेस्टोमा त्यो पार्टीको महासमिति हुन्छ कि महासभा हुन्छ कि त्यसको केन्द्रीय कमिटी हुन्छ कि त्यसको नेसनल असेम्ब्ली हुन्छ कि त्यसको इयरली हुन्छ कि के हुन्छ, त्यो सभा बोलाएर त्यो सभाबाट पास गराएर हाम्रो पार्टी आजबाट राजावादी भयो भनेर ल्याउनु एउटा विधि प्रक्रियामा जानुपर्ने कि म आजबाट राजावादी भएँ भनेर यत्रा दिनको छोडेर जाने। अनि उनलाई 61 जना, उनले 61 जना निकाले अरे, 61 जनाले उनलाई नै निकालिदिए अरे। उनी अहिले त्यही यस्तो संयुक्त विवेकशील साझाको तारणी सदस्य पनि छन् कि छैनन् थाहा छैन। त्यस कारणले त्यस्ता मान्छेले भोलि रवि लामिछानेले त्यस्तो गर्दैन भन्ने ग्यारेन्टी के
तपाईँ सर अघि तपाईँले भन्नु तपाईँ अम्पायर हो, अम्पायरले त्यो गेम गोल गर्न जाने होइन, तर त्यो गेमलाई डिरेक्सन गर्छ, बाटो बाटो देखाउने काम गर्छ होइन।
हो? डिरेक्सन हो
जस्तो मैले बुझ्न खोजिरहेको अघि तपाईँले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रवि लामिछानेमा कतिको ऊ छ, पक्षपाती हो अथवा विरोधी हो? अहिले जसरी आइरहेछ भोलि गएर ठ्याक्क आफ्नो यो खास्टो ढोकेर घिउ खाने भन्छ नि, त्यस्तै हो कि होइन भनेर भन्नलाई अब तपाईँले बुझेको जानेको र तपाईँले यो अम्पायर भएको नाताले दिने सल्लाह सुझाव के हो?
हो।
यो व्यवस्थामा बसेर यो व्यवस्थाभित्र यिनीहरू यो ठुला दलहरूसँग लडेर यो व्यवस्थाबाट जनतालाई डेलिभरी दिन सकिन्छ भन्ने आँट तपाईँसँग छ र तपाईँ रवि लामिछानेलाई त्यही सल्लाह सुझाव दिनुहुन्छ कि यो व्यवस्था नै खराब छ, हामी यो व्यवस्थालाई जनतालाई अवस्था परिवर्तन गर्न सकिँदैन, यस्तै गोलचक्करमा फस्छौँ, तपाईँ अर्को एउटा विकल्प लिएर जानुपर्छ भन्ने के छ सल्लाह सुझाव?
होइन, मल्टिपार्टी डेमोक्रेसी भनेको त राम्रै सिस्टम हो। यो सिस्टम ल्याउनलाई त म त जेलै गएको हो नि त।
हो
त्यस कारणले मल्टिपार्टी डेमोक्रेसी नराम्रो चाहिँ होइन, यो एकदम राम्रो व्यवस्था हो। तर यसमा भएका नेताहरू चाहिँ कोही खान नपाएका कम्युनिस्ट थिए र अहिले खाएर अघाका उडुस भएर भुँडी पट्ट फुटेर मर्न थाले, कोही राल चुहाउन्जेली र मसानघाट जाउन्जेली त्यही कुर्सीमा टाँसिएर बस्न थाले, कति फिटको सडक हुनुपर्छ भन्ने ज्ञान नभएकाहरू सडक मन्त्री हुन थाले, अनि औषधि ल्याउँदाखेरि कमिसन खानेहरू महान हुन थाले, अनि त्यसमा भएका युवाहरू तिनको विरोध नगरेर तिनकै पिछवाडा को पछि लागेर तिनकै चाहिँ पछाडि लाग्न थाले र यो सिस्टममा धमिरा लाग्यो, यो सिस्टम मक्कियो, यो सिस्टम सडाउन थाले, यो सिस्टममा औँसा पर्यो, यो सिस्टममा किरा पर्यो, यो संस्था सिस्टममा धुलिया लाग्यो। त्यो धुलियाको, त्यो औँसाको, त्यो पछि लाग्ने पिछलग्गुको, त्यो राल सिँगानेको, त्यो असक्षमको, त्यो कुसंस्कारको, त्यो कुशासनको, त्यो खाना नपाएकाले अहिले रक्सी खाएर जिउ ज्यान बिगार्नेको प्रवृत्तिको विरोध गरौँ भनेको मल्टिपार्टी डेमोक्रेसीको चाहिँ म खतरनाक फलोवर हुँ।
हो।
त्यसैले त म यस्तो गरेको छु। रविन्द्र मिश्रको जस्तो यस्तो ढुलमुले भोलि भयो भने त म भोलि त्यो पार्टी एकछिनको सपोज that म रविको पार्टीमा लागेँ अनि भोलि रविन्द्र मिश्रले आजबाट हामी राजावादी भयौँ भनेर अस्ति नै रोहिलो गाए होइन, सङ्गिनी गाए होइन, पूर्वतिर सङ्गिनी उतातिर रोदी रोहिलो बस्छन्, अनि त्यो रोदी रोहिलो गायो भने त्यस दिन प्रेम सन्जेलको के हुने?
त्यो कुरा अहिले नै श्वेत पत्र जारी गर्नु पर्यो, व्हाइट पेपर जारी गर्नु पर्यो। त्यो रवि लामिछानेजीको पार्टीले र रवि लामिछानेलाई यो उहाँ लगेर ट्याग गरिदिनु होला इन्टरभ्यू, त्यो एउटा गर्नु पर्यो। म I am devoted to the multiparty democracy at any cost, एक नम्बर।
Multi party democracy.
अनि there is no panchayati background behind my politics or political party, दुईवटा भन्नु पर्यो। थर्ड, मैले यो पार्टी दर्ता गरेको यो पर्सपेक्टिभका लागि हो कि समानुपातिक सांसदको लोभमा होइन भनेर, थर्ड। र फोर्थमा र यो मल्टिपार्टी डेमोक्रेसी क्रेटिक एक्सर्साइजबाट भोलि पनि डाइभर्ट हुन्न,
आजको सन्दर्भमा भन्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट,
गणतन्त्रबाट डाइभर्ट हुन्न भन्नु पर्यो। र रविन्द्र मिश्रको जस्तो गर्नु भएन। रविन्द्र मिश्रसँग मेरो कुनै दुश्मनी छैन, बरु मेरो राम्रै सम्पर्क पो छ।
तर आजको दिनमा रवि लामिछानेले जुन किसिमको स्ट्यान्ड देखाउनु भएको छ, त्यसो भए तपाईँलाई अझै चाहिँ त्यसमा सकारात्मक देख्न सकिन्छ,
त्यही चारवटा देखिन सकिन्छ, तर त्यो चारवटा कुरा क्लियर हुनु पर्यो।
किनकि अहिले त उहाँ त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त प्रतिबद्धै हुनुहुन्छ आजको दिनमा कुरा गर्दा होइन, तपाईँ सकारात्मक हो यो विषय।
हो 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 हो, ठिक हो। अनि मैले भने नि त सबै मान्छेले राजनीति गर्यो त अहिले शेरबहादुर देउबा, रामचन्द्र पौडेल अनि अरू को छ त्यहाँ बुढो, म गोविन्द राजै जोशी भनौँ या अरू बुढा को को छन् त्यहाँ, उता हाम्रा एकजना गुरुङ थिए इलामका, ती छन् कि छैन अहिले?
कुलबहादुर गुरुङ उहाँ हुनुहुन्न अहिले, सक्रिय राजनीतिमा हुनुहुन्न हो।
कुलबहादुर गुरुङ छन् कि छैन? हुनुहुन्न है। त्यस्ता मान्छेहरू चाहिँ अम्पायरको पोजिसनमा बसेर अनि युवाहरूलाई अगाडि बढाउने हो कि होइन? रालसिगान हुन्जेली मसान घाट जाउन्जेली कुर्सीमा बसिराख्ने हो। त्यस कारणले अम्पायरहरूको चाहिँ खाँचो भयो। यत्रो मान्छे राजनीति गर्ने छन्, प्रेम सञ्जयले राजनीतिमा किन उभिनु पर्यो त? भोलि मै राजनीतिमा गएर मैले यही निर्देशन दिएँ भने कसले मान्छ? मान्छ? अहिले मैले राजनीतिमा लागेको छैन र मैले चाहिँ यो गलत भयो भन्दाखेरि मान्छेले हो भन्छ।
हो।
भोलि म एउटै पार्टीको चाहिँ कुनै पार्टीको छोले भटुरे भतुवा, अचेल त के भतुवा, हर्क साम्पाङको शब्द कोट गरौँ है, आफ्नो पार्टीले देश बेच्ने कुरा गर्दा पनि पर्र ताली पड्काउने, अर्काका पार्टीले राम्रो काम गर्ने भन्दा पनि संसद छोडेर जाने, त्यसलाई प्रजातन्त्र भन्छन्, त्यसलाई गणतन्त्र भन्छन्, त्यसलाई सङ्घीय लोकतन्त्र भन्छन्, त्यसलाई मल्टिपार्टी डेमोक्रेसी भन्छन्। त्यसो भन्नेहरूलाई थुक्लान् नि जनताले खकारेर नाकमा थुकेको धेरै राम्रो हुँदैन। त्यस कारणले ती कुराहरूमा प्रतिबद्ध भएर आउनु पर्यो र भोलि त्यो मान्छेले लाइन छाड्नु भएन। अब सुरेन्द्र केसीको शब्द कोट गरौँ, केपी ओली यो चाहिँ कम्युनिस्टै होइन, केपी ओली राजाको सिआइडी हो, यो राजाको कम्युनिस्ट हो। यसले केपी ओलीले यो मल्टिपार्टी डेमोक्रेसी अस्ति नै सिध्याइदिएर दुई खेप प्रतिनिधि सभा विघटन गरिसकेको थियो, एक खेप गरेर चित्त नबुझेर अर्को खेप पनि गरिसके, अनि यिनले राजतन्त्र पनि स्थापना गर्थे, यो डेमोक्रेसी पनि खान्थे भनेर सुरेन्द्र केसीले हिजो अस्ति भने मैले पनि सुनेको छ। यो कुरा लगेर सुरेन्द्र केसीसँगै शास्त्रार्थ गर्नुहोस्, तपाईँ महेशजी पनि उहीँ जानुहोस्, मेरामा कोही जनताले मेरामा नलेख्नुहोस्, उहीँ गएर सोध्नुहोस्, दुईवटा कुरा। अनि तेस्रो कुरा, केपी ओलीले 3.5 वर्ष 3.75 वर्ष सटिक बहुमतमा शासन गर्नुभयो कि त्यस्तो बहुमतको शासन साउथ एसियामा त छँदै छैन। अन्तको चाहिँ मलाई अहिले जानकारी भएन, साउथ एसियामा मर्दा पनि छैन। त्यस्तो सशक्त शासन गर्दाखेरि उहाँले गरेको तीनवटा राम्रो काम मलाई देखाइदिनुहोस् त। उहाँले भ्रष्टाचार गर्नुभयो, उहाँको पालामा संस्थागत भ्रष्टाचार भयो, उहाँले पानी गफ गर्नुभयो, उहाँले आफ्नो पार्टी फुटाउनु भयो।
तर उहाँले एउटा चुनौती दिनुहुन्छ नि, तपाईँले यो केपी ओलीले भन्दै गर्दाखेरि केपी ओलीको चुनौती सुनिराख्नु भयो होला पछिल्लो समय, मैले र मेरो श्रीमतीको नाममा भएको सारा सम्पत्ति मैले राष्ट्रियकरण गरेँ, कोही छ अरू हिम्मत भएको भनेर चुनौती दिइराख्नु भएको उहाँले।
मैले अघि भनिसकेँ, त्यो उहाँको ट्रस्ट बकमफुसे ट्रस्ट हो, त्यो उहाँका छोले भटुरेका नाममा त्यो ट्रस्ट राखेको छ, त्यो ट्रस्टले केही नाप्दैन, त्यो केही पनि होइन। त्यस्तो ट्रस्ट खोल्नेले गुठी हुन्छ, गुठी संस्थानमा लगेर दर्ता गरेर देखाउनुहोस् नि, हामी मानौँला।
केपी ओलीलाई तपाईँको चुनौती हो यो।
चुनौती हो, गुठी संस्थानमा लगेर यो गुठी 3-4 प्रकारका हुन्छन्, त्यता नजाऊँ फेरि त्यो गुठीमै फेरि हाम्रो इन्टरभ्यू सकिन्छ। त्यहाँ लगेर सरकारी गुठी संस्थानमा लगेर यो गुठी दर्ता गरेर देखाउनुहोस्, अनि त्यस पछाडि केपी ओलीले बेच्दा बिक्दैन है त। तपाईँलाई यसमा बोर्डिङको उदाहरण दिउँ। सरकारी विद्यालय हुन्छ, बोर्डिङ हुन्छ, अनि गुठीको विद्यालय हुन्छ, हुन्छ कि हुँदैन?
हो हो।
हो, त्यस्तै बोर्डिङ कुनै जो मालिक हो त्यसले बेच्दा बिक्छ कि बिक्दैन भन्नु त? अनि त्यो बोर्डिङ गुठी खोलेर यत्रो गफ किन दिनुभएको? यस्तो गफ नदिनु होला। हामी नि 42 वर्ष जागिर खाएर आएका, त्यस्ता गफले छोप्दैन ढाक्दैन। तपाईँको ओम्नीले तपाईँलाई नाङ्गे झार पारेको छ, तपाईँको भ्रष्टाचार बेछिप्त छ, तपाईँको सालासाली शाक्यहरू संसारका शाक्य, नेपालका मात्रै संसारका शाक्य नातावादमा परेर तपाईँ चाहिँ पतित हुनुभएको छ।